लागिसक्यो मलाई।
ज्याकेट चाहिँ हामीले ठिक दिएछ।
पुरै भोक लाग्यो।
मर्स्याङ बगैँचा। बेला खतरा देखिँदो रहेछ।
अहिले भाइ माथि झोलाहरू त छैन नि? फेरि मैले यादै नगरिकन बताइदिएको छु। फेरि बट्टु पेन्टी सर्ट प्यान्ट राख्छन्, मेरो सुन छ ऊ छ भन्नु फेरि
बराबर
झर्किरहेको झरे।
बाटो चाहिँ खतरा, बाटो चाहिँ खतरा छ। मर्स्याङ कति साँघुरो बाटो हेर्नु न, मर्स्याङली तल खतरा रहेछ ल। तल्लो त मर्स्याङली नै हो नि, हेर त यो त मर्स्याङली नै हो। हेर्नु त कस्तो उर्लेको छ, ल हेर्नुहोस् कस्तो उर्लेको छ नि। त्यो अहिले अर्कोचोटि आएर त एक दिन मजाले बस्नुपर्छ, प्रार्थना गरिदिनुपर्छ, उताबाट फोन गर्नुपर्छ। नरिसाउँछ नि त बिचरा, कहाँ रिसाउनु दिनुहुन्न नि। यो डाँडा माथि पनि जग्गा छ उसको, यो डाँडा माथि उताबाट आउँदा असाध्यै असाध्यै राम्रो सुन्दर छ हाम्रो सहर, हाम्रो देश। अहिले धुलो छैन, अब पर्सि जाँदा चेक गर्नु नि। लमजुङमा पनि राम्रो राम्रो कुरा पाउँदो रहेछ त्यहाँ। हाम्रो नेपाल त्यसै पनि राम्रो सुन्दर नेपाल।
त्यस्तै त राम्रो छ नि। ल भाइरल हुने पर्यो है सबैको बिल्डिङ। टोले झार त अनि
भोटे ओडा
सुनचाँदीको पसल पनि गयो, भाइरल हुने पर्यो।
भोटे ओडा।
भोटेवटा र त्यतिखेर म मनाङ सहर लमजुङ चौतारामा छु। अनि दादी बेसी सहर पोखराको गाडी, अनि हामी खाना खायौँ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। सेवकाए परमप्रभुलाई महिमा होस्। अहिले हामी ठ्याक्कै यहाँ कहाँ छौँ भनेपछि म तपाईँलाई हाम्रो कुराहरू बताइहाल्छु, म बसेको होटेलमा बताइहाल्छु। अनि यो चाहिँ यो चौतारा दाजु, चौतारा यो मनाङ चौतारा। ल मनाङ चौतारा यहाँनिर चाहिँ खतरा छ नि यहाँ। ल हेर्नुहोस् यहाँ पारी हेर्नुहोस् कस्तो डाँडा छ, डाँडा पनि ल्याइहाल्नु पऱ्यो ल। दामी छ नि है बेसी चौतारा, मनाङ चौतारा। यो के लेखेको छ भनेपछि बेसी सहर, त्यहाँ मनाङ चौतारा नि रहेछ। यसलाई चाहिँ मनाङ बोल्छ है, मनाङ रहेछ। ल यो चाहिँ मनाङ जाने बाटो। हेर्नुहोस् मनाङ कस्तो खतरा खालको चट्टान छ, चट्टानमाथि बसालिएको घर भने जस्तो। ऊ हेर्नुहोस् त रुख, म ल्याउँछु ल। चट्टानमाथिको रुखलाई हेर्नुहोस् है, ऊ ल हेर्नुहोस् कस्तो त्यो चट्टानमाथि रुख। अनि यस्तो गयो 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 गयो, यहाँ पनि छ ल, म त्यसलाई पनि ल्याउँछु। चट्टानमाथिको रुख यो हो क्या, खतरा आयो नि होइन। अब यसलाई सट्ट लगेर अरूतिर लान्छु ल। हेर्नुहोस् है त्यहाँ चट्टान छ, यहाँ अलिक तलतिर के छ ल हेर्नुहोस्। घारी हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है कस्तो ठाउँमा आइएको छौँ भन्ने कुरो। यहाँ हेर्नुहोस् सर र यस्तो बाटोबाट जानु कति टाढा छ त्यो अहिले भरे बताउँदाखेरि, अहिले बतायो भने डर लाग्छ सबैलाई। पहिला यो चट्टान चाहिँ हेर्नु, पृथ्वीको मोल ल हेर्नुहोस्। खतरा हान्ने नि। अब यहाँ हेर्नुहोस्, यता हेर्नु न, यस्तो छ, यता आउनु न, फोटो हान्नुपर्छ क्या। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो साथीले उग्राके भन्दैछ यहाँ माथिको हेरेर। कस्तो खतरा छ नि होइन। ल हेर्नुहोस्,
यहाँ त हिउँ पहिरो आयो भने पनि सफा गरिदियो।
चट्टानमा बसालिएको यस्तो हो। अनि यहाँबाट चाहिँ हामी ल ए हेर्नुहोस् बाटो कति सानो छ। अब त्यो गाडीमा सरर आयौँ यहाँ मर्स्याङ्दी। अब यहाँ मर्स्याङ्दी आउनु न, आउने त रमाइलो छ नि होइन पास्टर बा? यस्तो रमाइलो चट्टानमा यो चाहिँ लुसिफरलाई कुचलेर येशू ख्रिस्ट विजय भएको इजरायलको त्यो परमेश्वरलाई परीक्षा दिएको ठाउँ जस्तै छ है उँभोतिर हेर्दाखेरि चाहिँ। हेर्नुहोस् है यहाँ यस्तो। अब हेर्नुहोस् है यो बाटो चाहिँ कहाँ जान्छ भनेपछि कहाँ हो कहाँ नि यस्तो जान्छ है। ल हेर्नुहोस् यहाँनिर कहाँबाट हामी आयौँ अब त्यो के थाहा। अब यस्तो खालको म तपाईँलाई देखाइदिन्छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यहाँ लगाएर ल्याएर यस्तो यस्तो पहाड बसेको छ। अनि यहाँ चाहिँ मर्स्याङ्दी चाहिँ दह्रोसँगले कराइरहेको छ। अब यहाँनिर चाहिँ गाडी टुरमा आउनु हुँदैछ। ल हेर्नुहोस् है के भन्छ, विद्यालय क्षेत्र बिस्तारै हाँक्नुहोस्, सावधान। यहाँ चाहिँ के रहेछ, मर्स्याङ्दी कारिडोर के हो खोइ नि। अब कति अचम्मको यो संसार छ त। लु हेर्नुहोस् त, बनाउनेवाला परमेश्वरले कसरी बनाउनु भएको छ। अनि आज चाहिँ यो ठाउँमा हामी आइपुगेछौँ, पास्टर अब्राम अनि म गङ्गाप्रसाद आचार्य। अनि यहाँ चाहिँ चाय पिउनको लागि रोकेको छ भाइले। ड्राइभर पनि, ड्राइभरै बाटो पनि यो त केही होइन, कच्ची रोटी भन्दा साँगुरो बाटो चिउ चिउ हुन्छ तपाईँलाई यो ठाउँमा आउँदाखेरि।